जय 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 जा मजित दोष गृहीत गुण त्वमसि यदात्मना समवरुद्ध समस्तभगः अगजगदोकसामखिल सत्यवबोधकते क्वचिद जयात्मना चचरतो नुचरे निगमः। लाई राम्रो पहेँलो बसन तनमा कानमा कर्णिकार छातीमा वैजयन्ती नटसमशिरमा लिआहा पिच्छहार वंशीको प्वाल भर्दै अधर अमृतले गाइँदै गोपद्वारा शोभाको खानी वृन्दावन बिचमा भूसवारी सलिला। शोभाको खानी वृन्दावन बिचमा भूसवारी सलिला। जय श्रीमन्नारायण। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर भगवान श्रीमन्नारायण प्रभुको युगल चरणमा साष्टाङ्ग प्रणति गर्दै समस्त पूर्वाचार्य एवं अस्मद आचार्यका श्री चरणको ध्यान गर्दै गर्दै सबैका भित्र बस्ने भएका प्रभु परमात्मा अन्तर्यामी स्वरूप श्रीमन्नारायणलाई जय श्रीमन्नारायण भनेर अभिवादन अर्पण गर्दछु। र परम मङ्गलमय भगवानका लीला चरित्रलाई हामी स्वाध्याय गर्दै, अध्ययन गर्दै, श्रवण गर्दै, ध्यान गर्दै, मनन गर्दै, चिन्तन गर्दै यस श्रृङ्खलामा फेरि जोडिएका छौँ। श्रीमद्भागवत महापुराण स्वाध्यायशाला एवं विभिन्न प्रविधिबाट भई चलिरहेको यो सत्सङ्गको कार्यक्रममा हामीहरूले यो सत्सङ्ग गर्दै आइरहेका छौँ। अहिले तृतीय स्कन्धको 24 अध्यायमा हाम्रो स्वाध्याय चलिरहेको छ। विदुरजी र मैत्रेय मुनिको परम मङ्गलमय संवाद, जसमा अब कपिलाष्टाध्यायीको उपक्रम हुन लागिरहेको छ। कपिलदेव भगवानको अवतार भइसकेपछि भगवानको रहस्यलाई जान्ने भएका ब्रह्मदर्शी ब्रह्मज्ञानी महर्षि कर्दम प्रजापतिले भगवानसँग अनुमति मागेर अब वनतिर प्रस्थान गर्ने क्रममा हुनुहुन्छ। हामीले योभन्दा पहिलेको श्रृङ्खलामा यही प्रसङ्ग श्रवण गर्दै थियौँ। आज 35 श्लोक, 24 अध्यायको 35 श्लोकमा पुगेको छ। जो पनि जिज्ञासु भागवतहरू यसै सुनेर लाभ लिबक्सिन्छ, उहाँहरूले कानको आफ्नो दुनालाई सोझो पारेर यसलाई हृदयमा पुर्याइबक्सेला। र जसले जुन रसिक भक्तहरू अथवा छात्रहरू अथवा जिज्ञासुहरू विद्वान विदुषीहरू हुनुहुन्छ, उहाँहरूले यी पद पदको अर्थलाई हृदयङ्गम गर्न चाहिबक्सिन्छ भने यो 35 नम्बरको श्लोक, 24 अध्यायको 35 श्लोकबाट आजको स्वाध्याय अनुभव अगाडि बढ्दछ। जय श्रीमन्नारायण। मया प्रोक्तं हि लोकस्य प्रमाणं सत्यलौकिके अथाजनि मया तुभ्यं यदवोचमृतं मुने। भगवान भन्नुहुन्छ, कपिलदेव भगवान, यहाँ कपिल उवाच नभनेर श्री भगवान उवाच भनेर बताएको छ। किनकि यो तत्त्वको उपदेश जहिले पनि भगवानले गर्नुहुन्छ भने आचार्यका भित्र प्रवेश गरेर पनि तत्त्वको उपदेश गर्नुहुन्छ भनेदेखि त्यति बेला सामान्य कोही अरू व्यक्ति नभएर भगवान नै भइबक्सिन्छ, हैन। र श्री भगवान उवाच, भगवान श्री भगवान भन्दै भइबक्सिन्छ कि अहम ज्ञानोपदेशायैव त्वद्गृहे अवतीर्ण। हे मुने, म हजुरको माध्यमले यहाँ दुनियाँभरिमा ज्ञानको उपदेश गर्नको लागि, साङ्ख्यको विस्तार गर्नको लागि हजुरको घरमा अवतार लिएको हुँ। यस्तो अवतार मैले पहिले पनि लिइसकेको छु। जस्तो गीताको चतुर्थ अध्यायमा भगवानले भनिबक्सेको छ कि इमं विवस्वते योगं प्रोक्तवानहमव्ययं विवस्वान् मनवे प्राह मनुरिक्ष्वाकवे ब्रवीत्। इमं विवस्वते योगम, यो योग छ, यो ज्ञानको उपदेश मैले विवस्वान मुनिलाई पनि पहिले बताइसकेको छु। विवस्वान मुनिले इक्ष्वाकुलाई बताउनु भएको छ। यसरी क्रमैले एवं परम्परा प्राप्तम इमं राजर्षयो विदुः भनेर गीतामा भगवानले आज्ञा भएको छ कि यो ज्ञान यो ऋषि परम्पराद्वारा प्राप्त भएको, यो पहिले पनि मैले उपदेश गरिसकेको छु भन्ने यहाँ श्रीमद्भागवतको पनि 24 अध्यायको 35 श्लोकमा भगवान भनिबक्सिन्छ। यो ज्ञान मैले पहिले पनि जो बताएको थिएँ, सत्यलोकमा बताएको थिएँ, अथवा सत्य स्वरूप र अब जो शास्त्र हो, शास्त्रमा वेदहरूमा मैले पहिले पनि उपदेश गरिसकेको, यो आज पनि म तपाईँलाई बताउँदैछु। अर्थात् ये वै भगवता प्रोक्ता उपाया ह्यात्मलब्धये अन्जः पुंसाम अविदुषाम विद्धि भागवतान हितान भनेर एकादश स्कन्धको दोस्रो अध्यायमा नौ योगेश्वरहरूको पावन प्रसङ्गमा चर्चा आएको छ। भगवत प्राप्तिको लागि, ब्रह्म प्राप्तिको लागि, ईश्वर प्राप्तिको लागि जीवले ब्रह्मलाई प्राप्त गर्न चाहिने जुन ज्ञानहरू मैले पहिले पनि उपदेश गरेको थिएँ अथवा पाञ्चरात्रागम आदि शास्त्रमा पनि प्रचुर मात्रामा उपदेश भइसकेको छ, त्यही कुरा बताउनको लागि म यो जन्म लिएर हजुरको घरमा आएको हुँ। एतन्मे जन्म लोकेस्मिन् मुमुक्षूणां दुराशयात प्रसंख्यानाय तत्त्वानां सम्मतायात्मदर्शने। सम्मतायात्मदर्शने अस्मिन् लोके एतत् जन्म, यो लोकमा हजुरको घरमा जो मेरो जन्म भएको छ हैन, आत्मत्वेन अनुचिन्तना देहाद मुमुक्षुणाम, यो देहबाट मुक्ति चाहना गर्ने भएका व्यक्तिहरूको लागि आत्मतत्त्व उपदेश गर्नको लागि, आत्मदर्शने भनेको प्रकृति विविक्त जीवात्मा परमात्माको यथार्थ ज्ञान गराउनको लागि नै सम्मताय उपयुक्ताय, यस्ता त्यस्ता व्यक्तिहरूका उपरमा कृपा गरेर यो प्रकृति र पुरुषको विवेक गर्नको लागि, यो ज्ञान बताउनको लागि नै प्रसंख्यानाय कथनाय विवेचनाय, त्यसका लागि नै मैले यो अवतार लिएको हुँ। एष आत्मपथो व्यक्तो नष्टकालेन भूयसा तं प्रवर्तयितुं देहम् इमं विद्धि मया भृतम्। एष अयम् आत्मपथः, यो आत्माको मार्ग जो हो, आत्माको मार्ग भनेको आत्माको तत्त्व जो हो, यो अव्यक्त। यहाँ शरीर त प्रत्येक शरीरधारीका भित्र आत्मा रहेको छ र प्रत्येक आत्माका भित्र परमात्माको निवास छ। तर पनि आँखा बाहिर फर्केका हुनाले बाहिरको विषय जसरी ग्रहण गरिन्छ त्यसरी यो आत्मविषयक बोध हुँदो रहेनछ र यो बोध गर्न चाहिँ शास्त्र चाहिने रहेछ, सद्गुरु चाहिने रहेछ र उपदेश चाहिने रहेछ। र यो आत्मतत्त्वम अव्यक्त, आत्मतत्त्व अत्यन्त अव्यक्त छ। मया पूर्वम उपदिष्टोपि, मैले पहिले नै उपदेश गरेको भए पनि भूयसा कालेन नष्टः, लामो समय भएको हुनाले त्यो मैले उपदेश गरेको ज्ञान जो हो त्यो नाश भएको थियो। आज त्यही ज्ञानलाई तम आत्मपथम, त्यो ज्ञान मार्गलाई आत्मतत्त्वलाई पुनः प्रवर्तयितुम, फेरि प्रवर्तन गराउनको लागि यो देह मैले धारण गरेको हुँ भनेर जान्नुहोस्। हे पिताजी, गच्छ कामं मया पृष्टो मयि सन्न्यस्त कर्मणा जित्वा सुदुर्जयं मृत्युम् अमृतत्वाय मां भज। हे पिताजी, मया पृष्ठ अनुज्ञातः, मलाई हजुरले सोधेको हुनाले मैले पनि हजुरलाई अनुमति प्रदान गरेँ। कामं यथेच्छं, हजुर जानुहोस्, एकदम खुसी खुसीसँग वनमा जानुहोस् र वनमा गएर मयि सन्न्यस्त कर्मणा, ममा सम्पूर्ण कर्मलाई अर्पण गर्दै गर्दै फलको आशा नगरिकन गरिएको कर्म मुक्तिको हेतु बन्न सक्छ, तर सकाम भावनाले फलको आशाले गरिएको कर्म जो हो त्यो चाहिँ बन्धनको हेतु हुन्छ। त्यसो हुनाले हे पिताजी, समर्पित कर्मणा सन्न्यस्त कर्मणा, कर्म सन्यास भनेको फलको आशा नगरिकन कर्मै नगर्ने भने पनि होइन, अकर्मण्य बन्ने भन्ने अर्थ पनि होइन। गीतामा जुन भगवानले कर्मण्येवाधिकारस्ते भनिबक्स्यो त्यहाँ पनि सम्पूर्ण कर्म त्याग भनिएको होइन, स्वरूपतः त्याग भनेको होइन, फलको मात्रै आशा त्याग्नु भनेको हो। र यहाँ पनि भगवत आराधनैक वेशेन अनुष्ठितेन कर्मणा, मेरो आराधना मेरो प्रसन्नताका लागि तपाईँले जति सक्नुहुन्छ त्यस्तो कर्मलाई सन्यास गर्दै ममा बुझाउँदै अर्पण गर्दै गर्दै सुदुर्जयम भगवद आराधनेतर उपायैर्जेतुम अशक्यम। सुदुर्जय, भगवत कृपा प्रसाद बिना यो मृत्युलाई जित्न बडा गाह्रो छ, कठिन छ। एकचोटि मरिएर मात्रै कहाँ पुग्छ र फेरि जन्म हुन्छ, फेरि जन्म हुन्छ, फेरि मृत्यु हुन्छ। यस्ता जन्म बिते हुनन् अघि पनि माता भए हुन् कति, भाइ बन्धु समाजमा कति हुनन् थाहै नहुने रति। को आयो र गयो नि प्रेम कसले निस्वार्थमा गर्दछ, आफ्नै कर्म अनन्त भोग गर्दै जन्मी स्वयं मर्दछ। यस्ता जन्म पहिले पनि हाम्रा कति बिते, 84 लाख योनिमा कति पटक जन्म बिते, कति पटक मृत्यु भयो। यो सुदुर्जय मृत्युम, यो मृत्युलाई जित्न बडा गाह्रो छ, मृत्युलाई जितेर अमर बन्न बडा कठिन छ। त्यसका लागि हे पिताजी तपाईँले जानुहोस् र वनमा गएर अमृतत्वाय, कहिल्यै पनि नमर्नको लागि, मृत्युलाई जितेर अमर बन्नको लागि ममा समर्पित भएर मेरो भजन गर्नुहोस्, मेरो ध्यान गर्नुहोस्, मेरो उपाय उपासना गर्नुहोस्। किनभने वेदले भनेका छन् तमेव विदित्वा अतिमृत्युमेति, ब्रह्म तत्त्वलाई जानेर अनि उपासना गरेर मात्र मुक्त भइन्छ। तमेव विदित्वा अतिमृत्युमेति नान्यः पन्था अयनाय विद्यते, अर्को कुनै पनि उपाय छैन। र निष्काम भावले कर्म गर्दै गर्दै अनि ज्ञान हैन, विद्याञ्च विद्याञ्च यस्तद्वेदो भयगुं सह भनेर उपनिषदमा, ईशावास्य उपनिषदमा भनेको छ। विद्या भनेको ज्ञान र अविद्या भनेको विद्या इतर कर्म, निष्काम कर्मयोग गर्दै गर्दै ज्ञानको प्राप्ति गरेर अनि ज्ञानले जानेर व्यक्तिले यो संसारलाई त्याग्यो भने मात्र मुक्ति हुन्छ। यत्तिकै मरेर मात्रै, जन्मेर मरेर मात्र मुक्ति मिल्दैन। त्यसको लागि ज्ञानान मोक्ष, अज्ञानात् संसार, ज्ञानबाट मुक्ति हुन्छ र ज्ञान पनि उपासनात्मक ज्ञान हुनुपर्दछ भनेर जो उपदेश गरिएको छ त्यसरी नै हजुरले वनमा गएर मेरो भजन गर्दै गर्दै ममा ध्यान लगाएर, मन लगाएर, ममा समर्पित भएर सबैतिर मलाई देख्ने बन्नुहोस्। अगाडि 39 नम्बरको श्लोक, मामात्मानं स्वयं ज्योतिः सर्वभूत गुहाशयं आत्मन्येवात्मना वीक्ष विशोको भयमृच्छसि। आत्मन्येवात्मना वीक्ष विशोको अभयं ऋच्छसि। आत्मानं जीवान्तरात्मानं, जीवात्माका भित्र बस्ने भएको अन्तर्यामी रूपले सबैतिर बसेर पनि, स्वयं ज्योति प्रकाश स्वरूप भएर पनि, भित्रबाट सबैलाई प्रकाश पारेर पनि, तर बाहिरबाट हेर्दाखेरि पटक्कै देख्न नसकिने है। परमात्माको निवास त यो शरीरभित्र छ नि, तर के गर्नु, देखिँदैन। बडा आश्चर्य लाग्दो कुरा छ। बिना साधना, बिना उपासना, बिना भक्ति, बिना भगवत कृपा यो भित्र बसेको आत्मतत्त्वको ज्ञान हुँदैन। आत्मानं जीवान्तरात्मानं, प्रत्येक जीवात्माका भित्र बस्ने भएको स्वयं ज्योति, ज्योति स्वरूप, स्वयं प्रकाशमान सर्वभूत गुहाशयं, सम्पूर्ण प्राणीहरूको गुहा भनेको हृदय गुफामा दहरोस्मिन्नन्तराकाशः तस्मिन् यदन्तस्तदुपासितव्यम्। दहर शब्दवाच्य आकाशका भित्र आत्मा, आत्माका भित्र परमात्मा हुनुहुन्छ भनेर दहर शब्दवाच्य परमात्मा आकाश हृदयमा बस्नुभएको छ भनेर छान्दोग्य उपनिषदमा वर्णन गरिएको छ। त्यसअनुसारले यसरी बसेको माम हृदय सेते इति गुहाशयम सर्वभूत गुहाशयम, हृदयमा गुहामा सधैँ शयन गर्ने भएको माम परमेश्वर म परमात्मालाई आत्मनि स्वस्मिन आफ्नै भित्र बसेको भन्ने कुरा मनसा वीक्ष अनुसन्धान, मनले अनुसन्धान गरेर, मनले साक्षात्कार गरेर विशोक संसारका शोकहरूलाई परित्याग गरेर शोकातिगो मोदते स्वर्गलोके भनेअनुसार सम्पूर्ण शोकबाट, शोकसागरबाट मुक्त बन्नुहोस् हे पिताजी। शोक हेतु मत प्राप्ति विरोधी प्राचीनम कर्म, मलाई प्राप्त गर्न नदिने भएको जुन प्राचीन पुरानो कर्म छ नि, त्यो सम्पूर्ण कर्मलाई पनि जित्दै जित्दै हजुरले मलाई प्राप्त गर्न सक्नुहुनेछ। ज्ञात्वा विशोको भयमृच्छसि।
अब 40 नम्बरको श्लोक, मात्र आध्यात्मिकीं विद्यां शमनीं सर्वकर्मणां वितरिष्ये यया चासौ भयं चातितरिष्यति, भयं चातितरिष्यति। असौ माता, हे पिताजी हजुरले पिर नमानिबक्स्योस् आमाको बारेमा भनेको अब यिनको देवहूतिको के होला भनेर हजुरले चिन्ता नलिबक्स्योस्। मात्रा आध्यात्मिकीं मात्रा असौ माता मया मधुपतिष्ठा ब्रह्मविद्या भयं मृत्युम अतितरिष्यति। हजुरले उपासना गर्दै गर्दै मलाई ध्यान मेरै चिन्तन गरेर, मेरै ध्यान गरेर, मेरै उपासना गरेर हजुर वनमा गएर मुक्त बन्नुहोस्। अब यता आमालाई मुक्ति दिलाउने काम म गर्नेछु। आमालाई मैले उपदेश गरेको मद उपदिष्टया मया भनेको मया मद उपदिष्टया ब्रह्मविद्या, मैले ब्रह्मविद्याको उपदेश गरेर भयं मृत्युम अतितरिष्यति, आमाले पनि मृत्युलाई जित्नुहुनेछ। सर्वकर्मणाम पूर्वोत्तर आग विनाशिनी, एउटा पूर्व भनेको शरणागति हुनुभन्दा पहिले गरेका जति पाप छन् तिनलाई पूर्व पाप भनिन्छ। विद्या उत्पत्ति हुनुभन्दा पहिले जीवात्माले आफ्नो स्वरूप यो रहेछ, परमात्माको स्वरूप यस्तो रहेछ, परमात्मालाई प्राप्त गर्ने साधन यो रहेछ भनेर त्यो साधनको अनुकरण गर्ने अधिकार प्राप्ति भनेको शरणागति गर्ने गुरुद्वारा आचार्यद्वारा भगवत शरणागति गर्ने जुन एउटा विधि र प्रक्रिया छ, त्यो विधि प्रक्रिया अपनाउनुभन्दा पहिले गरेका पापलाई पूर्व पाप, पूर्वाघ भनेर बताइन्छ। र शरणागत भएपछि पनि त पाप गर्न त बाँकी रहँदैन नि त। पदे पदे मनले, कर्मले र वाणीले जति ठुला ठुला तिलक चन्दनधारी व्यक्तिहरूबाट पनि साना साना गल्तीहरू भइरहेकै हुन्छन्, ठुला ठुला पनि हुन्छन् बेला बेलामा। तर अब त्यो शरणागतिभन्दा पहिलेकालाई भगवान्ले शरणागति विद्याद्वारा नाश गरिदिनुहुन्छ र शरणागत भएपछि पनि केही गल्तीहरू भएछन् भने चाहिँ तिनलाई क्षमाले भगवान्ले नाश गरिदिनुहुन्छ, माफ गरिदिनुहुन्छ। यसरी ब्रह्मविद्याको उपदेश गरेर पूर्वोत्तराघ पाप सम्पूर्णलाई विनाश गरेर आमाले पनि आध्यात्मिकीं आत्मतत्त्व प्रकाशिकां विद्यां प्राप्य, विद्यालाई प्राप्त गरेर आमाले पनि भयलाई मृत्युलाई जित्नुहुनेछ। मातालाई निमित्त बनाएर यस ब्रह्म उपदेशको, ब्रह्मज्ञानको उपदेश मैले गर्नेछु, पिताजी हजुर जानुहोस्। बडो आश्चर्य लाग्दो कुरा छ हेर्नुहोस्, यो संसारमा यति कुरा भएपछि कपिलदेव भगवानलाई परिक्रमा गरेर कर्दम प्रजापति वनतिर जानुभयो अरे। मैत्रेयजी भन्नुहुन्छ, विदुरजी यो संसारमा यति आश्चर्य लाग्दो कुरा छ कि नजाने छोरा नाति पनाति कहाँबाट आएका हुन्। मान्छेले दसौँ पुस्तालाई खान पुग्यो भने 11औँले के खान्छ भनेर अब चिन्ता गरेर एउटा हजुरबा चाहिँ सुत्दै सुत्नु हुँदैन थियो अरे रातभरि पिर परेर। अब मेरा छोरा नातिले के खाल्लान्, कसरी दिन काट्लान्। तर यहाँ छोरा नातिको पिरलो, यहाँ छोरा नातिको पिरलो मानिसलाई भइरहेको छ, उतातिर छोरो नै भगवान नै पुत्र भएर आउँदाखेरि पनि कर्दम प्रजापतिले रतिभर आसक्ति नगरिकन परिक्रमा गरेर हात जोडेर नमस्कार गर्दै गर्दै वन्दना गर्दै गर्दै वनमा जानुभयो। मैत्रेयजी भन्नुहुन्छ अगाडि 41 नम्बरको श्लोकमा, हे विदुरजी, एवं समुदितस्तेन कपिलेन प्रजापति दक्षिणीकृत्य तं प्रीतो वनमेव जगामह। दक्षिणीकृत्य तं प्रीतो वनमेव जगामह। तेन कपिलेन, यस प्रकारले कपिलदेव भगवानले समुदित अनुज्ञात अनुज्ञा प्रदान गरेपछि प्रजापति कर्दम नाम गरेका प्रजापति प्रीत बडा प्रसन्न भएर तम कपिलम दक्षिणीकृत्य, कपिल मुनि भगवान श्री कपिलदेव प्रभुलाई प्रदक्षिणीकृत्य प्रदक्षिणा गरेर परिक्रमा गरेर वनमेव प्रति जगाम। यति आश्चर्य लाग्दो, सारा सम्पत्ति सारा वैभवले युक्त भएको त्यो विमान, त्यो विमानमा भएको अभिमान, त्यो घर, त्यो द्वार, त्यो परिवार, त्यो जन्जाल सम्पूर्णलाई परित्याग गरेर चटक्कै माया मोह त्यागेर वनमा जानुभयो। आश्चर्य लाग्दो कुरा, योभन्दा नौलो कुरा के हुन्छ? हामी घरमा मर्ने बेलामा छोराछोरीले लात्ती हान्दाखेरि पनि त्यहीँ टाँसिएर ओ नाति नातिनाले हेला गरेर अब त मरन बुढा भनेर हाम्रो स्वामीजी महाराज भनिबक्सिन्थ्यो। कहिलेकाहीँ धेरै हैरान भएपछि, रोगले आत्तिएपछि, अब त बुढा दुनियाँभरि त मर्छन् नि, तिमी किन बाँचिरहेको भन्दाखेरि पनि मान्छेलाई मर्न वैराग्य आउँदैन। तर त्यो भएको खाँदा छँदा छँदा खाँदाको सम्पत्तिलाई, वैभवलाई छोडेर, त्यति मात्रै होइन, भगवान नै पुत्री भूते जनार्दने छोरा भएर आएका भगवानलाई पनि छोडेर, घरमै छोडेर, माया मोह ममता बन्धन आसक्ति सारा कुरा त्यागेर वनमा जानुभयो। अब हेर्नुहोस् यहाँ परम भागवतहरूका दिनचर्याहरू कस्ता हुनुपर्छ, भक्तका दिनचर्या, तिनी पनि यसबाट हामीले ग्रहण गर्न सकिन्छ। 42 नम्बरको श्लोक। व्रतं स आस्थितो मौनम आत्मैक शरणो मुनि निस्सङ्गो व्यचरत क्षोणीं अनग्नि अनिकेतनः। निस्सङ्गो व्यचरत क्षोणीं अनग्नि अनिकेतनः। सह कर्दम नाम गरेका प्रजापति अनन्त कल्याण गुणाश्रय भगवत चिन्तन परः। अनन्त कल्याण गुण भएका भगवानको चिन्तनमा यसरी डुब्नुभयो, यसरी डुब्नुभयो कि अब मौन व्रत धारण गर्नुभयो। दुनियाँसँग बोल्न थाल्यो, अरू अरू नचाहिने नचाहिने मान्छेलाई अनावश्यक सल्लाह दिन थाल्यो भने पनि मान्छे लतरो बन्दछ। हो, हुन त जाँगर जोस बल बैंस हुँदाखेरि मानिसलाई धनले मनले तनले वाणीले जसरी पनि सहयोग गर्नुपर्छ, सहायता गर्नुपर्छ, ताकि आफूले जानेका कुराको अनुभवले अर्काको पनि कल्याण होस्, उद्धार होस्। परन्तु जब त्यही गर्दा गर्दै लतरो बन्दा पोतो बन्दा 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 आफ्नो परमार्थको चाहिँ केही काम छैन भने व्यर्थको समाज सेवा हो। समाज सेवा पनि बेलामा गरिनुपर्छ, तर आफ्नो समय नजिक आएको थाहा पाइयो भनेदेखि अब धेरै गन्थन मन्थन गरेर बेकारमा समय बिताउनुभन्दा मौन बस्ने, फुर्सदै पनि कहाँ हुन्छ र। अनन्त अनन्त कल्याण गुणले विशिष्ट भएका भगवानको चिन्तन गर्दै ध्यान गर्दै मौनम। मुनिहरूको सम्बन्धी जो वाग इन्द्रियलाई निग्रह गर्ने, सबैभन्दा धेरै पाप मानिसको वाणीले गरेको हुन्छ। शरीरले गरेको पाप त मान्छेले दण्ड पनि पाउँछन्, सजाय पनि पाउँछन्, र मनले गरेको पाप देखिँदैन। फेरि मनले कसैको अनिष्ट अभलो कुभलो चिताइयो भने त्यो चाहिँ त बरु अब कसैलाई थाहा हुँदैन, तर वाणीले न मान्छेले वाणीको कारबाही नै गर्न मिल्छ हत्त र पत्त हो। धेरै भएपछि त कारबाही गर्छन् पनि, तर कमसेकम प्रयोग गरे हुने ठाउँमा पनि कहिलेकाहीँ रिसले गर्दा मुखबाट निस्किएर ओकलिएर आउँछ यही वाणीमा, र यही वाणीमा अमृत हुन्छ, यही वाणीमा विष, होइन? वाणीमा नै मानिसको विष पनि हुन्छ, वाणीमा नै अमृत पनि हुन्छ। त्यही भएर अपने वाणीमा अमृत घोल रसना राधे राधे बोल। यो वाणीलाई अमृतमय बनाउनका लागि भगवानको नाम जप्ने, बरु बाहिरका अरू कुरा नगर्ने। वागिन्द्रिय निग्रह रूपम अहिंसादि कृत्यञ्च, वाणीलाई निग्रह गर्नु रूपी अहिंसाको पालन गर्ने जो व्रत हो, सबैभन्दा ठुलो अहिंसा भनेको नै मौन। कमसेकम मौन भनेको बोल्दै नबोल्नु भने पनि होइन, तर आवश्यक भएको कुरा मात्रै बोल्ने, व्यर्थको कुरा नबोल्ने। यो चाहिँ सबैले जीवनमा पालन गर्न कोसिस गरियो भनेदेखि यो वाणीबाट हुने अपराधबाट बच्न सकिन्छ। व्रतम स आश्रितो मौनम आत्मैक शरणो मुनि, आत्मैक शरण भगवदेक रक्षक, भगवानलाई मात्र रक्षक सम्झेर, एक शरणम भनेको उपाय, भगवानलाई मात्र उपाय सम्झेर, रक्षक सम्झेर, निसङ्ग अद्वितीय, कसैसँग पनि आसक्ति नगरेर, एक्लै इन्द्रियार्थेषु आसक्ति रहित, इन्द्रियका अर्थहरूमा आसक्तिले रहित भएर, संसारी जनहरूको सम्पर्कले रहित भएर वा अनग्नि त्यक्त परित्याग गरेको छ गृहाश्रमत्वात् आहवनीयादि अग्निरहित, गृहाश्रमलाई त्यागेको हुनाले दैनिक हवन गर्ने हो। घर गृहस्थीमा बसेर कहिल्यै स्वाहा स्वधा गरिँदैन भने त्यो घर चाहिँ मसान तुल्य हुन्छ भनिन्छ, होइन? हिरा मोती जुहार हारहरूले श्रृङ्गार हो सुन्दर, छैनन् देवर पितृ ब्राह्मण जहाँ छैनन् कुनै मन्दिर, जसका घर मठमा यी सन्तहरूको पर्दैन हिलो धुलो, सारा वैभवले छ पूर्ण पनि त्यो हो सर्पको नै दुलो। त्यो सर्प बस्ने पुवाल जस्तै हुन्छ, जसको घरमा बेला बेलामा स्वाहा स्वधा बखटकार गरिँदैन, देव पितृहरूको आराधना गरिँदैन भने त्यो घर चाहिँ अत्यन्त अशुद्ध हुन्छ भनिन्छ। तर उहाँले गृहस्थाश्रम परित्याग गरेको हुनाले दैनिक हवन गर्ने कुरालाई पनि छोड्नु भएको अनग्नि। अनिकेतन, अब घर छोडेर पनि मान्छेले दरबार बनाएर बसेका हुन्छन् कि अब ठुला ठुला आश्रमहरूमा 5 स्टार होटलका जस्ता सुविधाहरू, तातो चिसो एसी एयर कन्डिसन वातानुकूलित गरेर अब जब दुःखै काट्न भनेर गइसकेपछि धेरै धेरै सङ्ग्रह गरेर पनि के काम छ र? कुनै चिजको सङ्ग्रह गर्नु भएन, कहीँ कुटी सुटी भवनहरू बनाएर बिल्डिङहरू आश्रमहरू बनाएर पनि बस्नु भएन। अनिकेतन अनिकेत गृहादिरहित छोडिम पृथ्वीमा महिम व्यचरत विचरति स्म। यसरी सबैतिर भगवानको ध्यान चिन्तन गर्दै जाने, ओडारमा गुफामा जहाँ त पर्छ त्यहीँ बस्ने, कहीँ आश्रम पनि बनाउनु भएन। हो मनो ब्रह्मणि युञ्जानो यत्तत् सदसतः परं गुणावभासे विगुण एकभक्त्यानुभाविते। गुणावभासे विगुण एकभक्त्यानुभाविते। यत सदसतः परम, अब मन परमात्मामा भगवानमा समर्पण गर्नुभएको छ। भगवान कस्तो हुनुहुन्छ? सदसतः परम चितचितभ्याम प्रकृति पुरुषाभ्याम परम विलक्षणम। सत भनेको चित सदा अस्तिति, सत भनेको चित, चित भनेको चेतन, चेतन भनेको जीवात्मा। सदसतः परम, सत भनेको चेतन र असत भनेको चेतन भिन्न। सत नभवती असत, त्यो सत भिन्न असत के हो भन्दा प्रकृति तत्त्व। चेतन र प्रकृतिभन्दा विलक्षण हुनुभएका सदसत परम भनेको चेतना चेतन विलक्षण परमात्मा, जो गुणाववासे गुणैः मङ्गल गुणैः अववासः प्रकाशो यस्य, मङ्गल गुणले प्रकाश भइबक्सेका अनन्त अनन्त कल्याण गुणका खानी भएका तस्मिन् विगुणे हे गुण रहिते, विगुण भनेको विगता गुणाः प्राकृतिका गुणाः, विगत भनेका नष्ट भएका छन् प्राकृतिक गुणहरू जसबाट, त्यस्ता भगवान मङ्गल गुणका खानी मङ्गल भवन अमङ्गलहारी, सम्पूर्ण अमङ्गललाई हरण गर्ने र सम्पूर्ण मङ्गललाई प्रदान गर्ने भएका त्यस्ता भगवान श्रीहरि भगवानमा एक भक्त्या अनन्य भक्तिले अनुभाविते ध्याते, अनन्य भक्तिभावले ध्यान गर्दै गरिने भएका ब्रह्मणी परमात्मामा मन युञ्जाना मनलाई लगाउँदै एकाग्री कुर्वन्, मनका वृत्ति तरङ्गहरू हजारौँ तरङ्गलाई छोट्याएर एक भक्तिले भगवानमा समर्पित हुँदै हुँदै यसरी उहाँले दिनचर्या बिताउनु भयो। 44 नम्बरको श्लोक अब अगाडि। निरहं कृतिर निर्ममश्च निर्द्वन्द्वः समदृक् स्वदृक् प्रत्यक प्रशान्त धीर धीरः प्रशान्तोर्मिरिवोदधिः। प्रत्यक प्रशान्त धीर धीरः प्रशान्तोर्मिरिवोदधिः। निरहङ्कृति देहात्माभिमानले रहित भएका, निर्मम देहापत्य कलत्रादिषु कलत्र द्रविणादिषु स्वकीयत्व बुद्धिरहितः। निर्मम भनेको ममता, देहमा शरीरमा ममता त्याग गर्नु होइन। यो शरीर मेरो होइन, शरीर कसको हो भन्दा माटोको बिछौना माटोको सिरानी, मिल्नु छ माटोमा नै बनेर खरानी। आखिर शरीर कसको? माटाको हो। कृमिभीट भस्म संज्ञान्तम, या त किराले खाएर किरै पर्छ कि सडेर किरा पर्छ कि, अथवा अब गिद्धले स्यालले लुछ्ने हुन् कि, अथवा आगामा लगेर पोलिने हो कि। अब पोल्दाखेरि पनि कोही जान नपाएर कोरोनाले अस्ति अस्ति मान्छेलाई लाँदै गाड्दै गर्नुपर्ने परिस्थिति भयो। यस्तै के पो हुने हो कि भनेर यस्तो देह भनेको देह उपचय पञ्चधातुबाट बने, पञ्चतत्त्वबाट बनेको, पृथ्वी जल तेज वायु आकाश आदि पञ्चमहाभूतबाट बनेको जो देह छ, यो देहमा अनि अपत्य भनेको सन्तानमा, कलत्रादिषु पत्नी आदिमा पनि स्वकीयत्व बुद्धिरहित, जिउँदो छन्जेल बाँच्न पर्यो, बाँचेपछि केही न केही गर्न त पर्यो।
बाँच्नका लागि खानु पर्यो, पिउनु पर्यो, तर ममता नभएर, आसक्तिले रहित भएर, त्यसमा अहङ्कारले रहित भएर, ममत्व बुद्धिले रहित भएर निर्द्वन्द्व, कहिले तातो कहिले चिसो, यो शरीरका धर्ममा, शरीरका धर्म हुन्, प्रकृतिका धर्म हुन्, कहिले तातो हुन्छ कहिले चिसो हुन्छ, तर व्याकुल हुनु हुँदैन, आत्तिनु हुँदैन। शीतोष्णादि द्वन्द्व सहिष्णु, चिसो तातो आदिलाई पनि सधैँ सधैँ अथवा निर्द्वन्द्व भनेको सुख दुःख जो प्राप्त हुन्छ त्यसमा पनि नमात्तिँदै नआत्तिँदै। अनि समद्रिक स्वदृक सबै ठाउँमा भगवान हुनुहुन्छ। विद्या विनय सम्पन्न भएको ब्राह्मणमा अनि गाईमा, हात्तीमा, कुकुरमा, सबैका भित्र, स्वका चाण्डालका भित्र पनि भगवान बस्नुभएको छ भनेर कसैलाई पनि अनादर नगर्ने। समद्रिक निर्द्वन्द्व समद्रिक, समद्रिकको अर्थ गरियो पण्डितो मतः, समद्रिक पण्डितो मतः, सबै ठाउँमा भगवान हुनुहुन्छ भनेर जसको पण्डा बुद्धि उदय भयो त्यही नै पण्डित हो। पण्डित शब्दको अर्थ त बडो गम्भीर पो छ त। पण्डित भनेको खालि कर्मकाण्ड गर्ने मात्रै नभएर ब्रह्मज्ञान भएर सबैका भित्र भगवान बस्नुभएको छ। हे प्रभु, भुसुना ब्रह्मादेखि भुसुनासम्म सबैका घटमा प्रभु छन् टम्म, सबैका भित्र परमात्मा बस्नुभएको छ भनेर देख्नु, यो जान्नु अनुभव गर्नु नै के हो? समुद्रिक हो। अनि स्वद्रिक मेरै जस्तो दुःख अरूलाई पनि हुन्छ भनेर जान्नु, अथवा स्वद्रिक भनेको प्रकृति विलक्षण ब्रह्मात्मको हम, प्रकृतिभन्दा विलक्षण परमात्मात्मक म हुँ, ब्रह्मात्मक म हुँ भनेर आत्मदर्शी आत्मतत्त्वलाई जान्ने। देहेन्द्रियान्तकरण प्राणादि विलक्षण ज्ञान स्वरूप ज्ञातृत्वादि धर्मका अणुपरिणाम भगवदायत्त स्वरूपानुसन्धानात्। समद्रिक स्वद्रिक, स्वद्रिक भनेको देह, इन्द्रिय, अन्तःकरण, प्राण आदिदेखि विलक्षण भएको ज्ञान र आनन्द स्वरूप आत्मा, आत्मा ज्ञान स्वरूप आनन्द स्वरूप छ, नित्य छ, अणु छ, अव्यक्त छ, अणु छ, अव्यक्त छ, ईश्वरको नियाम्य हो, धार्य हो, शेष हो, अज हो, अमर हो। यस्ता 12वटा लक्षण आत्माका छन्। ती आत्माका लक्षणहरूलाई जानेर यो आत्माको यथार्थ स्वरूपलाई जानेर अनुसन्धान गर्ने भएको प्रत्यक प्रशान्त धीर धीर। प्रत्यक भनेको स्वयं प्रकाशमान, आफै प्रकाशमान भएको जीवात्मा अनि प्रशान्तात्मा प्रशान्ताधीर्यस्य स धीरः, जसको बुद्धिले मानै रमण गर्ने भएको, प्रशान्त बुद्धि भएको, निश्चल बुद्धि भएको मानव धीरः निश्चलः प्रशान्तोर्मी रिबोदधि। मानव समुद्रमा कुनै तरङ्ग नहोस्, जीवनमा कुनै रङ्ग नहोस्, बाहिरी भौतिक कुनै रङ्ग आकर्षण नहोस्, समुद्रमा कुनै तरङ्ग नहोस्, कस्तो हुन्छ हो त्यस्तै प्रकारले शान्त स्वभावको भएर उहाँले समय बिताउन थाल्नुभयो। असनाया पिपासाया जरा मृत्यु शोक मोह रूप षडुर्मी रहित छन्। अब जब स्वयं प्रकाशमान आत्मालाई भोक लाग्दैन, प्यास लाग्दैन, आत्मा बुढो हुँदैन, आत्मा मर्दैन, आत्मालाई शोक हुँदैन, मोह हुँदैन। यी षडुर्मी जो छन् यी चाहिँ चित्तका देहका धर्म हुन्, यी अन्तःकरण चतुष्टयका धर्म हुन्, यी शरीरका धर्म हुन् भन्ने सम्झेर कहिल्यै पनि न आत्तिने न मात्तिने भएर मुक्त बन्धन। अब अगाडि 45 नम्बरको श्लोकमा वासुदेवे भगवती सर्वज्ञे प्रत्यगात्मनि परेण भक्तिभावेन लब्धात्मा मुक्त बन्धन। परेण भक्तिभावेन लब्धात्मा मुक्त बन्धन। सर्वज्ञ प्रत्यगात्मनि सबैका भित्र बस्ने भएका परमात्मा सर्वज्ञ हुनुहुन्छ। अनि प्रतीच जीवस्य आत्मनि जीवात्मा का पनि भित्र प्रवेश गरेर नियमन गर्ने भएका भगवान भगवती षडैश्वर्य सम्पन्ने, भगवान षडैश्वर्य सम्पन्न हुनुहुन्छ। वासुदेव भनेको सर्वभूत धारक हुनुहुन्छ। वसति सर्वत्र अन्तर्यामी तया इति वासु सचासौ देवः वासुदेवः, सबैका भित्र बस्ने परमात्मा भगवान वासुदेवमा भगवत यस्ता भगवान वासुदेवमा श्रीमन्नारायणमा परेण भनेको ध्रुवानुस्मृति रूपेण भक्तिभावेन, ध्रुवानुस्मृति निरन्तर तेलको धारा झैँ अटुट रूपले भगवानलाई मात्रै सम्झेर भगवानकै ध्यान चिन्तन गर्दै रहने भएका ध्रुवानुस्मृति रूपेण भक्तिभावेन यस्तो भक्तिभावको द्वारा भगवत भक्तियोक्तेन लब्धात्मा मुक्त बन्धन। अब आत्मतत्व सत्तालाई प्राप्त गर्दै गर्दै जीवन मुक्त हुनुभयो। आत्मानं सर्वभूतेषु भगवन्तमवस्थितम् अपश्यत सर्वभूतानि भगवत्यपि चात्मनि। अपश्यत सर्वभूतेषु भगवत्यपि चात्मनि। सर्वभूतेषु धार्येषु सर्वप्राणिषु सम्पूर्ण प्राणीहरूलाई धारण गर्ने भएका, सबैका भित्र बसेर सबैलाई धारण गर्ने भएका भगवान वासुदेवलाई सदा सर्वदा देख्दै देख्दै सबैका भित्र भगवानलाई र भगवानका भित्र सबै प्राणीहरूलाई यसरी देखेर धारके परमात्मनि भगवती धार्याणि सर्वभूतानि अपश्यत इत्थं भगवतो व्याप्तिर्धारकत्वं च उक्तम्। यसरी भगवानको सबैतिर व्यापकता भएको व्यापकता र भगवानले सबैलाई धारण गर्नुहुन्छ भनेर सर्वाधारकत्व पनि यस श्लोकमा वर्णन गरियो। अब यसरी सबै ठाउँमा भगवानलाई उहाँले देख्नुभयो कर्दम प्रजापतिले। 47 नम्बरको श्लोक, इच्छा द्वेष विहीनेन सर्वत्र समचेतसा भगवद् भक्तियुक्तेन प्राप्ता भागवती गतिः। भगवद् भक्तियुक्तेन प्राप्ता भागवती गतिः। इच्छा द्वेष विहीनेन, मानिसलाई जीवनमा दुःख दिने सबैभन्दा ठुलो शत्रु भनेको विभिन्न प्रकारको इच्छा, मनोरथ, आकाङ्क्षा है। आज यो गरेँ, भोलि यो गर्छु, यो पाए हुन्थ्यो, त्यो पाए हुन्थ्यो, यो यस्तो लाउन पाए हुन्थ्यो, यस्तो खान पाए हुन्थ्यो, सम्बन्धी यस्तै यस्तै शब्द स्पर्श रूप रसको विषयमा हुने भएको जुन आकर्षण हो, त्यही आकर्षण नै एक प्रकारको इच्छा बनेर वासनाको रूप लिँदै लिँदै जान्छ अनि त्यसले दुःख दिन्छ। त्यो वासनाको मूल भनेको इच्छा नै हो। त्यो इच्छालाई परित्याग गरेर अनि द्वेष, इच्छा द्वेष आदि गरेका प्राकृतिक गुणहरूले रहित भएका, द्वेष कसैसँग विरोधै नगर्ने, जब आफ्नो कुनै वस्तुलाई प्राप्त गर्ने हुरुक्क आसक्ति भएन, इच्छा भएन, चाहना भएन भने अनि त्यहाँ द्वेष पनि आफै नै निर्मूल हुँदै जान्छ। यसरी इच्छा द्वेष विहीनेन सर्वत्र समचेतसा, सर्वत्र भनेको सम्पूर्ण भूतेषु, सम्पूर्ण प्राणीहरूमा समचेतसा प्रति शरीरम जीवानां भेदेपि सर्वत्र ज्ञानैकाकारतया, प्रत्येक शरीरमा बस्ने जीवात्मा तत्त्व अलग अलग भए पनि तर ज्ञानको दृष्टिले हेर्दाखेरि एक रूप भएको हुनाले, ज्ञानैकाकार भएको हुनाले एको ब्रीही धानको राशिमा यो एउटै धान हो भने चाहिँ बोराभरिको धानलाई एउटै धान हो भने चाहिँ गरी त्यो सजातीय धान हो भनेको एउटै भनेको एउटा दानो मात्रै धान भनेको होइन, बोराभरि धान त धेरै छ। धान्य राशि, एको धान्य राशि, एको ब्रीही यस्ता शब्दको प्रयोग गरिए पनि त्यो चाहिँ सजाति भनेको समान जातको भएको हुनाले, साजात्य गुणले युक्त भएको हुनाले त्यसलाई एउटो भनेर भनिनु पनि कुनै फरक पर्ने कुरा त होइन। तर प्रत्येक शरीरमा भिन्न भिन्न रूपले परमात्मा रहेर जीव चाहिँ भिन्न भिन्न भएर पनि जीवात्माका भित्र बस्ने जो परमात्मा हो उहाँ चाहिँ तत्त्व रूपले एउटै हुनुभएको हुनाले के भनिन्छ भन्दा सर्वत्र समचेतसा, समचित्त, सबैका भित्र ज्ञान एकाकार रूपले परमात्मा बस्नुभएको छ भनेर एका रूपवान जीवान तत्तत् कर्मानुसारेण नियन्त्रित्वा भेदेपि अन्तर्यामित्व निरस्त समस्त दोष कल्याण गुणाकरत्वेन। अन्तर्यामी भएर रतिभर एउटा पनि निरस्त हटाएको छ समस्त दोष, सम्पूर्ण दोषहरूलाई जसले अनि अनन्त कल्याण गुणको खानी हुनुहुन्छ त्यस्तो परमात्मा सबैका भित्र बस्नुभएको छ भनेर यस्तो समचित्त भनेको यस्तो हो। यस्तो समचित्त भएर समान सबैका भित्र भगवान बसेको भन्ने भाव गर्दै परम भक्ति गर्दै गर्दै कर्दम प्रजापतिले भगवती भागवती गति प्राप्त भागवती गति, भागवती गति भगवत प्राप्ति रूप गतिलाई मुक्तिलाई प्राप्त गर्नुभयो। प्राप्तो भागवतीं गतिमिति पाठान्तरम।
अर्चिरादि गतिद्वारा, अर्चिरादि मार्गद्वारा भगवानलाई प्राप्त गरेर भगवानका दुईटा विभूति रहेका छन् भनिन्छ। उहाँ नित्य विभूति, नित्य धाम, नित्य आनन्द निलयमा पुग्नुभयो, मुक्त हुनुभयो। यसरी कर्दम प्रजापतिको चरित्र यहाँ सम्पन्न भयो। अब अगाडि 25औं अध्याय प्रारम्भ हुनेछ। 25औं अध्यायमा कपिलाष्टाध्यायी भनेको माता देवहुति र भगवान कपिलदेव मुनिको संवाद चल्नेछ र यो प्रसङ्गमा सबैजना जोडिएर यसको पनि रसास्वाद गर्नको लागि रसिक भगवत प्रेमी सज्जन वृन्द, विद्वान विदुषी महानुभावहरू जो जो हुनुहुन्छ वा सर्वसाधारणदेखि लिएर विद्वान विदुषीहरू सबैलाई समेकित भएर यसको अनुभव गर्दै रस ग्रहण गर्नको लागि आह्वान गर्दै जय श्रीमन्नारायण। यो श्रृङ्खला यहाँ सम्पन्न हुन्छ र अगाडि फेरि अर्को श्रृङ्खलामा हामी जोडिनेछौँ। तबसम्मको लागि जय श्रीमन्नारायण। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।